नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, हामी कक्षा 11 को परीक्षाको तयारीको क्रममा जुटिरहेका छौँ। तपाईहरू आफ्नो ढङ्गले लागिरहनु भएको छ होला। तपाईहरूलाई पढ्दै जाँदाखेरि अप्ठ्यारो पर्ने यो नेपाली भाषा अन्तर्गतको प्रश्न नम्बर 1 मा सोधिने प्रश्नको बारेमा केही दुविधा छ भने आज म तपाईहरूलाई यस बारेमा जानकारी दिन यहाँ उपस्थित भएको छु। तपाईहरूले अक्षर संरचनाको बारेमा पढिसक्नु भएकै छ, कक्षामा तपाईहरूले अध्ययन गर्नुभएको होला र त्यसका आधारमा तपाईहरूले अभ्यास गर्दाखेरि धेरै ठाउँमा समस्या भोग्नुपर्ने हुन्छ र त्यस्ता समस्यालाई समाधान गर्नका लागि मैले तपाईहरूलाई सहयोग पुग्छ भन्ने उद्देश्यले यहाँ केही सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस्, आज हामी अक्षर संरचनाको बारेमा र अक्षर सङ्ख्याको बारेमा परीक्षामा सोधिने 3 अङ्कको प्रश्नको उत्तर छलफल गरौँ। तपाईहरूलाई अक्षर पहिला अक्षर चिन्ने र त्यसको सङ्ख्या पत्ता लगाउने कुरामा अलिकति दुविधा हुन्छ। त्यसका लागि यहाँ मूलतः यी नियमका आधारबाट पनि तपाईहरूलाई अलिकति बुझ्न सजिलो होस् भन्ने उद्देश्यले मैले यहाँ छोटकरीमा टिपोट गरेको छु। तपाईले लेख्दाखेरि दीर्घ लेखिएका अक्षरहरूको उच्चारणका आधारमा हामीले अक्षर संरचना छुट्याउनु पर्यो भने यसलाई ह्रस्वको रूपमा प्रयोग गर्न सकिन्छ। अब तपाईहरूले अक्षर संरचना देखाउनलाई दीपावली, हामीले दीपावली भनेर लामो उच्चारण गरे पनि यहाँ दीर्घ लेखिए पनि उच्चारणका आधारमा हेर्ने हो भने यसलाई हामी दीपावली गर्छौँ र यसको अक्षर संरचना गर्नुहोस् त 1 2 3 4, चारवटा अक्षरबाट दीपावली शब्द बनेको छ। अब यो दीर्घ इकार लागेर बनेका शब्दलाई यहाँ ह्रस्व इकारको रूपमा लेखियो। तपाईहरूले यस्तै तरिकाले व रि प रि ह्रस्व इकार लागेका शब्दहरू आयो भने पनि यसको उच्चारण ह्रस्वमै लेख्न सक्नुहुन्छ। व रि प रि, यसमा पनि चारवटा अक्षर आए। यसरी उच्चारणका आधारमा दीर्घ भएका र ह्रस्व भएका अक्षरहरूको उच्चारणका आधारमा भने दीर्घ भए पनि ह्रस्व नै हुन्छ, ह्रस्व भए त ह्रस्व नै हुन्छ भन्ने अर्थबाट बुझ्नुभयो भने अक्षर संरचना पत्ता लगाउनलाई यसले सहयोग गर्छ। तपाईहरूलाई दोस्रो नियममा यहाँ ऋतुको कुरा गरेँ मैले, री लागेर बन्ने शब्दको कुरा गरेँ। यो उच्चारणमा री हैन, रलाई ह्रस्व इकार री लागेर बनेको शब्द। अब हामी रिस भन्ने शब्द र ऋतु भन्ने शब्दको उच्चारण कसरी गर्छौँ भन्ने सन्दर्भमा यसले तपाईहरूलाई सहयोग गर्छ। अब ऋतु भन्दा हामी छोटो उच्चारण गर्छौँ, री अनि तु। अब उच्चारण गर्दाखेरि रीको छुट्टै उच्चारण छ, री तु छुट्टै छ, त्यसकारण यसको अक्षर संरचना हामी दुई भेट्छौँ। तर तपाईहरूले रिस भन्ने शब्द हेर्नुभयो भने रिसमा हेर्नुहोस् त, रिस भन्न मिलेन, उच्चारणमा रिस आयो, त्यसकारण यसको अक्षर संरचना चाहिँ एक भयो। यो ऋतुको री अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ भित्रको अ आ भित्रको री र यो ऋषिको यो रलाई ह्रस्व इकारको री फरक हो। त्यसैले यो री जस्ताको तस्तै बस्यो, तर ऋतुको रीलाई हामीले री गर्यौँ। यसरी हामी अक्षर संरचना पत्ता लगाउन सक्छौँ, अक्षर सङ्ख्या पत्ता लगाउन सक्छौँ। अब म तपाईँलाई तेस्रो नियममा लाँदैछु। यहाँ दुई स्वरको उच्चारण आयो, जस्तै यहाँ चा उ चा उ हेर्ने हो भने त हामी यहाँ चारवटा अक्षर जस्तो देख्छौँ नि, तर हाम्रो उच्चारणले त्यसो भन्दैन। हाम्रो उच्चारणले के भन्छ? चाउ अनि चाउ। यसलाई हामी अक्षर सङ्ख्याका हिसाबले दुई अक्षर भन्छौँ, चाउ चाउ। अब यहाँ हेर्ने हो भने ग अनि इन दुईटा रूपमा यो शब्द निर्माण भएको छ, ग इन। अब यसलाई हामीले दुई अक्षर भनेर छुट्याउन सक्ने भयो अक्षर संरचनाको हिसाबले। यसरी बनोटसहित अक्षर संरचनाको बनोटसहित अनि अक्षरका सङ्ख्यालाई पनि हामी यहाँ उल्लेख गर्न सक्छौँ। तपाईँले तालिका बनाउनु पर्ने हुन्छ, शब्द, अक्षर संरचना र सङ्ख्या भनेर लेख्नुभयो भने लेख्न सजिलो हुन्छ। मैले यहाँ सानो ठाउँमा तपाईँहरूलाई बुझाउने कोसिस गरेँ। अर्को यो शिरबिन्दुको प्रयोग छ। शिरबिन्दुको प्रयोगमा चाहिँ के हुन्छ भने संस्कृतका तत्सम शब्दहरूको उच्चारण गर्दाखेरि ङ, य, ण, न, म आदिका उच्चारणहरूलाई त्यही अनुसार ङ अथवा न कसरी उच्चारण गरिन्छ त्यो अनुसार हामी प्रयोग गर्छौँ। जस्तै हामीले यहाँ उच्चारण गऱ्यौँ भने व माथि थोप्लो लगाइयो र स लेखियो। अब हामी यसलाई उच्चारण गर्दा के भन्छौँ होला, त्यो उच्चारणका आधारमा हामी यसको अक्षर संरचना छुट्याउँछौँ। बङ स भन्छौँ कि वन स भन्छौँ, त्यसका आधारमा यो छुट्टिन्छ है। अब हामी यसलाई वंश त भन्दैनौँ, त्यसकारण हामीले के भन्यौँ, बङ यसरी आयो अनि स यसरी आयो भने अब यसको अक्षर संरचना दुई भयो, बङ अनि स गरेर दुई अक्षर भनेर हामीले यहाँ लेख्यौँ। अब त्यस्तै तपाईहरुलाई कहिलेकाहीँ उच्चारण गर्नमा पनि समस्या हुन सक्छ। संस्कृतबाट आएका शब्दहरू ब उच्चारण हुन्छन् तर लेख्दा व हुन्छन्। कतिपय यस्ता शब्दहरू नेपालीमा प्रयोग भएका शब्दहरू ब को ब नै लेख्नुपर्ने हुन्छ र व को व नै लेख्नुपर्ने हुन्छ। यस्तो अवस्थामा पनि तपाईहरुको उच्चारणको भूमिका सबैभन्दा ठुलो हुन्छ। अब हामी यहाँ हेरौँ, हामीले यहाँ बा ता ब रण है, हामीले यो शब्दलाई उच्चारणका आधारमा अक्षर सङ्ख्या पत्ता लगाउनु छ, अक्षर संरचना देखाउनु छ भने हामी के लेख्ने भयौँ त, बा ता ब रन। अब यसको अक्षर संरचना यसरी छुट्याइसकेपछि अक्षर सङ्ख्या बा ता ब रन चार अक्षर भयो। यसरी अक्षर सङ्ख्या छुट्याइयो भने अब तपाईहरुले यहाँनिर यहाँ व नै उच्चारण भन्ने शब्द छ, जस्तै व अनि किल उच्चारण गर्नुहोस् त, व किल कति अक्षर भयो, प्रष्ट उच्चारण भएर आइसक्यो, यसको दुई अक्षर भयो व किल। व किल भनिरहँदैनौँ हामी। त्यसैले उच्चारणका आधारमा हाम्रो सासको एक झोक्काले जति तान्छ त्यसलाई अक्षर संरचनाका हिसाबले एक अक्षर मानिन्छ। त्यसैले यो व र ब को उच्चारणका आधारमा हामी यसरी लेख्छौँ। तपाईहरुलाई यसैमा वन भन्ने शब्द पनि आउन सक्छ है। वन हामीले भन्दा त वन भन्छौँ नि, तर लेख्दा त वन लेखिँदैन, व हुन्छ। त्यसैले यसको ब नको खुट्टो काटेर वन भन्यो भने यो एक अक्षर संरचनाभित्र पर्यो, एक अक्षर पत्ता लागिसक्यो। अब हामीले यसका आधारमा अर्को उदाहरण हेरौँ, क्ष र ज्ञ। यहाँ संयुक्त अक्षर छन् है, यसलाई हामी संयुक्ताक्षर भन्छौँ। अब क्ष, हामी यसलाई क्ष भन्दाखेरि क्ष भने पनि यसमा छको उच्चारण भएको छ र यहाँ यसँग संयोग भएको छ, क्ष मा। हेर्नुहोस् त कति अक्षर आयो यहाँनिर, क्ष एउटा संयुक्त अक्षर र मा गर्दा यसलाई हामी दुई अक्षर संरचना भएको, दुई अक्षरमा निर्माण भएको शब्दका रूपमा हामी क्षमा भेट्छौँ। अर्को छ, यसको उच्चारण भन्नुहोस् त तपाईँहरू के भन्नुहुन्छ? अब यहाँ पनि संयुक्त अक्षर आधा ग य आकार, अनि हामी ज्ञानी भन्छौँ कि ज्ञानी भन्छौँ? ज्ञा भन्छौँ चन्द्रसहित, ज्ञा अनि नि। उच्चारणमा अघि हामीले भनेका छौँ दीर्घ हुँदैन, यसको उच्चारण ह्रस्व हुन्छ र यसमा पनि अक्षर सङ्ख्या ज्ञानी भन्यो भने दुई अक्षर भयो। यसरी एउटा शब्दभित्र यी नियमहरूका आधारमा तपाईहरूले अक्षर संरचना छुट्याउन सक्नुहुन्छ, अक्षर सङ्ख्या पत्ता लगाउन सक्नुहुन्छ। यस्ता धेरै अभ्यासहरू तपाईँहरू अनुच्छेदबाट गर्दै जानुहोस्। परीक्षामा तपाईँहरूलाई अनुच्छेद दिन्छ, अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरूको संरचना छुट्याउनु पर्ने हुन्छ र अक्षर सङ्ख्या पत्ता लगाउनु पर्ने हुन्छ। यी नियमले पनि र यस्तै किसिमका अरू अभ्यासले पनि तपाईँहरूलाई पक्का सजिलो हुन्छ भन्ने मैले अनुमान गरेको छु। अभ्यास गर्दै आउनुहोस्, यो नमुनालाई हेर्नुहोस्, अन्य नमुनाहरूको पनि खोजी गर्नुहोस् र तपाईँहरूले अक्षर सङ्ख्यामा 3मा 3 अङ्क आउने गरी उत्तर लेख्न सक्नुहुनेछ। त्यसैले तपाईँहरूका लागि यो उदाहरण अति उपयोगी हुनेछ। हस्त, आजलाई म नेपाली कक्षा युट्युब च्यानलको तर्फबाट कक्षा 12 को नेपाली विषयको प्रश्न नम्बर 1 मा सोधिने प्रश्नको उत्तर पूर्णतः पूर्णाङ्क प्राप्त गर्ने अपेक्षासहित आजको कक्षाबाट बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।